विकेन्द्रीकरणको पहिलो प्रवक्ता हो उहाँ। ग्राम स्वराज भनेर गाउँलाई, गाउँको देश हो भारत, गाउँलाई बढी महत्त्व दिनुपर्छ भनेर उहाँले चाहिँ नि गाउँलाई नै बढी फोकस गर्नुभएको थियो। त्यसैले चाहिँ नि उहाँ गाउँमै बढी बस्न थाल्नुभएको थियो पछि गएर। त्यसैले चाहिँ नि महात्मा गान्धीले वास्तव भन्यो भने ग्रासरुट गाउँको विकास भएपछि देशको विकास हुन्छ भन्नुभएको थियो। आज सम्पूर्ण अर्बनाइजेसनले सारा चाहिँ नि सडक सहरमा बढी चाहिँ नि मानिसको गाउँमा विकास नभएर, गाउँमा त्यस्तो किसिमको प्रबन्ध नभएर, गाउँमा सुविधा नभएर सबै सहरमा आकर्षित भएका छन् र सहरमा यति ठुलो चाहिँ नि आज चाहिँ नि चाप परेको छ मानिसहरूको, त्यहाँ न खानेपानी पुगेको छ न केही छ न केही छ। गाउँमै सबै सुविधाहरू दिएको भए सायद सहरमा त्यस्तो चाप हुने थिएन। त्यसै कारण महात्मा गान्धी कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। गाउँलाई नै ध्यान दियो, गाउँ स्वराज, ग्राम स्वराजलाई ध्यान दियो भनेर उहाँले गाउँलाई महत्त्व दिनुभएको थियो। घर बनाऊ, आफ्नो के अरे आफ्नो देशको कपडा बनाऊ, त्यही लगाऊ भनेर महत्त्व दिनुभएको थियो। उहाँले चाहिँ वास्तवमा भन्यो भने अत्यन्तै दूरदर्शी महान यो व्यक्ति हो। उहाँ चाहिँ नि महान तपस्वी व्यक्ति हो। त्यसमा उहाँको सम्बन्ध धेरै अझ ठुल्ठुला रिसर्चहरू हुँदैछन्, भोलि पनि हुने नै छन्। त्यसैले चाहिँ मैले धेरै कुरा भन्न सक्दिनँ। अहिले चाहिँ नि महात्मा गान्धीका जो धारणाहरू छन्, अहिंसा, गाउँ ग्राम स्वराज, गाउँलाई नै महत्त्व दिएको छ। हाम्रो नेपालमा पनि यही कुरा अत्यन्तै आवश्यक छ। हाम्रो नेपालमा गाउँको देश हो, गाउँलाई विकास फोकस गरेका खण्डमा हामीलाई हाम्रो देशमा पनि यो चाहिँ नि नेपालमा पनि यो कपडाको सम्बन्धमा, लुगा कपडाको सम्बन्धमा नेपालमै हामीले राम्रो कपडाहरू बनाउन सक्यौँ भनेदेखिलाई धेरै फाइदा हुनेछ। र
नेपालको प्रजातान्त्रिक आन्दोलनलाई ठुलो आशीर्वाद दिनुभयो र नेपालमा नेपाली त्यही प्रभावले नेपाली काङ्ग्रेसले कहिलेकाहीँ बाध्यतावश हतियार उठाए पनि नेपाली काङ्ग्रेसले जन्मदाखेरिमा राष्ट्रिय काङ्ग्रेसको रूपमा अहिंसात्मक ढङ्गबाट आन्दोलन गरेर राणाशाही हटाउने भनेर जन्मिएको थियो। नेपाली काङ्ग्रेसले पञ्चायतसँग लड्दा 42 सालमा सत्याग्रह, महात्मा गान्धीकै दर्शन, महात्मा गान्धीले चाहिँ नि अहिंसाको दर्शन र सत्याग्रह किन र कसरी भनेर त पार्टीले आफ्नो घोषणा गरेर नै सत्याग्रह गरेर यो पञ्चायतलाई राजाको अधिनायकवादको विरुद्ध एउटा 46 सालको आन्दोलनको पृष्ठभूमि बनाएको थियो र बारम्बार नेपाली काङ्ग्रेसले सत्य र अहिंसा र शान्तिको बाटो अपनाएकै कारणले माओवादी द्वन्द्वलाई पनि शान्तिको बाटोमा ल्याउन र माओवादी द्वन्द्वलाई पनि परिवर्तन गरेर दिगो शान्ति नेपालमा ल्याउन भूमिका खेल्न सकेको छ र गान्धीवादको ठुलो प्रभाव नेपालको राजनीतिमा छ।
गांधी के बारे में हम समय समय पर चर्चा करते हैं और यहाँ पर मुझे बड़ा हर्ष इस बात का है कि हर वर्ष आप लोग यहाँ एकत्रित होते हैं, इकट्ठे होते हैं और महात्मा गांधी के संबंध में जो आपके विचार हैं, महात्मा गांधी से जो आपका लगाव है, उसको एक बार फिर आप पुनर्जीवित करते हैं, उसको और मजबूत करते हैं। लेकिन कभी-कभी मैं अपने आप से ये पूछता हूँ कि इतनी बड़ी शक्ति महात्मा गांधी ने मानवता को दी, जिस शक्ति का भी उल्लेख हुआ, अंग्रेज़ों की पूरी की पूरी फौज जिसके सामने धरातल हो गई, ऐसी शक्ति और आज के समय, आज के हमारे विश्व में जब चारों तरफ एक अंधकार सा फैला है, आतंकवाद का फैला है, हिंसा का फैला है, एक दूसरे के साथ भिड़ने का और एक दूसरे को बांटने का जब एक अंधकार सा फैला है, तो वो शक्ति जो हमको महात्मा गांधी ने दी थी, उस शक्ति को हम क्यों नहीं उसका सही उपयोग कर पा रहे हैं, एक बहुत बड़ा प्रश्न है। और लगता ये है कि समय जब बदलता है, बदलते समय के साथ हमको कुछ अपनी सोच को में कुछ परिवर्तन करना पड़ता है, जो मूल सोच है उसको सुरक्षित रखते हुए, लेकिन जिसको आप सामरिक सोच कह सकते हैं, स्ट्रैटेजाइज करने की बात कह सकते हैं, उसमें कभी-कभी परिवर्तन करने पड़ते हैं। और अगर आप महात्मा गांधी को करीब से पढ़ेंगे और महात्मा गांधी के विचारों पर शोध करेंगे तो आप ये पाएंगे कि महात्मा गांधी में एक आत्मविश्वास था। महात्मा गांधी में एक सच्चाई थी, एक स्वच्छता थी, लेकिन महात्मा गांधी की सोच में सामरिक सोच का एक बहुत बड़ा हिस्सा था।